मणिराम सर, यहाँलाई स्वागत छ टेलिभिजनमा।
धन्यवाद सर।
जस्तो नरैनापुरले आज बुधबार आर्थिक वर्ष ७७-७८को वार्षिक योजना कार्यक्रम प्रस्तुत गर्यो होइन, खास बजेट सिलिङ चाहिँ कति र कस्तो खालको रहेको छ सर?
टोटल हाम्रो बजेट सिलिङ 55,28,23,360 अनुमान गरेका छौँ।
हजुर।
त्यस अन्तर्गत हाम्रो 54,15,000 आन्तरिक स्रोतबाट हो भने अरू अब सङ्घीय र प्रदेश सरकार, त्यसपछि यो जिल्ला समन्वय समिति बाँकेबाट हामीलाई विविध अनुदानमा प्राप्त भएको 11 करोड गरेर हामीले 55,28,23,360 को बजेट अनुमान गरेका छौँ।
जस्तो नरैनापुरले हरेक वर्ष अलि नयाँ नौलो खालको चाहिँ कार्यक्रम अभियान पनि ल्याइरहेको छ हरेक आर्थिक वर्षमा होइन। यहाँ चाहिँ भनौँ न यो आगामी आर्थिक वर्षको बजेट चाहिँ यहाँहरूले नै भनौँ न यहाँकै नेतृत्वमा आएको छ होइन। जस्तो के छ यो ७७-७८को नीति बजेट कार्यक्रममा अलि विगतको भन्दा अलि आएको राम्रो खालको अभियानहरू के के छ?
अरू स्वास्थ्य शिक्षाका कुराहरू अब यिनी नयाँभन्दा पनि अब नियमित आउने कार्यक्रम नै भइहाले।
हजुर।
त्यसबाहेक अब अहिलेको नयाँ भनेको हामीले अलिकति यही कोभिडसँग जोडेर विपद व्यवस्थापनलाई जोड गरेका छौँ। यस अन्तर्गत हामीले अब विपद व्यवस्थापन कोषमा 1 करोड रुपियाँ को कोष खाता जम्मा गर्ने अनुमान गरेका छौँ भने, योजना गरेका छौँ भने अर्को कुरा स्वास्थ्य सामग्रीहरू पनि सुरक्षाकर्मी र स्वास्थ्य सामग्री अभाव नहुने गरी आवश्यक बजेट व्यवस्था गरेका छौँ। यो यसलाई नयाँ नै भन्नु पर्यो।
जस्तो यो हजुर।
त्यसबाहेक अब हामीले यो वर्ष अलिकति नयाँ खालको विगतभन्दा फरक खालको भनेको एउटा चाहिँ यो यहाँ अलिकति बढी भएको यो फुसको खरको छानाहरू विस्थापित गर्ने कार्यक्रम भनेर ल्याएका छौँ होइन।
हजुर।
यसलाई चाहिँ आवश्यक अनुदान अथवा सामग्री उपलब्ध गराउने। त्यसै गरी अर्को हाम्रो भनेको यो एउटा छोरी बुहारी छात्रवृत्ति कार्यक्रम भन्ने छ। यो भनेको नरायणपुर गाउँपालिकाबाट उच्च शिक्षा अध्ययन गर्नको लागि होइन, नेपालकै अन्य स्थानमा गएर उच्च शिक्षा हासिल गर्ने तर उनीहरूको आर्थिक अवस्था कमजोर छ भने त्यस्तोलाई चाहिँ छात्रवृत्ति उपलब्ध गराउने भनेर छोरी बुहारी छात्रवृत्ति कार्यक्रम। अर्को एउटा यो छोरी बिमा कार्यक्रम, छोरी जन्मिने बित्तिकै 20 वर्ष कार्यकालको बिमा गर्ने गरी छोरी बिमा कार्यक्रम भनेर त्यसको लागि पनि आवश्यक बजेट व्यवस्था गरेका छौँ। र अर्को हजुर 2077 साउन 1 देखि लगाउने गरी त्यो गरेका छौँ भने अर्को एउटा युवाहरूलाई तालिम, विशेष गरेर हामीले यो सुरक्षा निकायमा प्रहरी अथवा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीमा छनौट हुनलाई सहयोग पुग्ने खालको युवाहरूलाई तालिम दिने भनेर त्यसको लागि पनि आवश्यक व्यवस्था गरेका छौँ।
साउन 1 देखि लागु हुन्छ सर यो? हजुर।
त्यसै गरी अब नरायणपुरमा एउटा रेडियोको पनि आवश्यक छ भन्ने हामीले महसुस गरेर एउटा एफएम सञ्चालन गर्ने भनेर पनि बजेटमा प्रस्ताव गरेका छौँ।
जस्तो अर्को अब नरैनापुर सुरुमा यो कोरोनाबाट अलि भनौँ न एकचोटि बिचमा प्रदेशमा 5कै बढी सङ्क्रमित स्थानीय तह पालिका पनि भयो, अहिले चाहिँ शून्य अवस्थामा झरेको अवस्था छ। यहाँले चाहिँ करिब करिब विपद कोषमा चाहिँ त्यही कोरोनालाई चाहिँ मध्यनजर गर्दै 1 करोडको जुन सिलिङ भन्नुभयो होइन। जस्तो अलिकति अब यसलाई त किनभने कोरोनाको त अझै पनि प्रकोप छ, छिमेकी यता त नजिक सीमामा देश भारत पनि छ, अब अन्य जिल्लामा कर्णाली प्रदेश पनि अब टच गरेको छ बाँके जिल्ला, अब त्यहाँ पनि बढिरहेको छ भनेपछि यहाँहरूले अब यो बिचमा अझै कसरी चाहिँ लिने सोचिरहनु भएको छ सर? केही बजेटमा समाधान भएको छ यो कोरोना सङ्क्रमणलाई रोकथामका लागि तयारी?
एकदम बजेटमा हामीले के गरेका छौँ भने मैले अघि पनि भने पहिलो कुरा त अब कुनै स्वास्थ्य सामग्रीहरू अभाव नहुने गरी बजेटको व्यवस्था गर्ने, दोस्रो कुरो यो क्वारेन्टाइनलाई व्यवस्थित रूपले सञ्चालन गर्ने र आइसोलेसनको रूपमा मोती माविलाई विस्तार गरेर आइसोलेसन कक्ष बनाउने गरी चाहिँ यो बजेटमा व्यवस्था गरेका छौँ। त्यो गरेर नरायणपुर गाउँलाई कोरोना मुक्त गराउने, कोरोना रहित गाउँपालिका बनाउने भनेर नीति कार्यक्रम र बजेटमै घोषणा गरेका छौँ।
भनेपछि अब कारण चाहिँ यहाँहरूले जस्तो धेरै जसोले चाहिँ अब स्थानीय तहको बजेटहरू चाहिँ अन्तिममा आएर अलिकति कामको प्रेसर हुने, बिचमा अलि लामो समय चाहिँ कामहरू नहुने भन्ने छ। यहाँहरूको कस्तो रहन्छ अब यो आर्थिक वर्ष दिएपछि अब अर्को यो ७७-७८को चाहिँ कार्यान्वयनको पाटो चाहिँ कसरी जान्छ?
यो हाम्रो अब विगत भनौँ यो आर्थिक वर्षमा एउटा सिकाइ पनि भयो होइन।
हजुर।
अब सबै काम अन्तमै गर्छु भन्दाखेरि नसकिने पनि रहेछ, यस्ता विपदहरू पनि आउँदा रहेछन्। त्यो पाठबाट पनि सिकेर अब हामीले आगामी वर्षको कार्यक्रम योजना तथा कार्यक्रमहरूलाई समयमै पहिलो चौमासिकबाटै कार्यान्वयन हुने गरी अगाडि बढ्ने भनेर चाहिँ हाम्रो योजना बनाएका छौँ यो वर्षको।
हस्, धन्यवाद सर यहाँलाई।
हस्, धन्यवाद।